हेलो गाइस, आज चाहिँ म कर्मथलो र जन्मथलो, म जन्मेको प्यारो मेरो देश नेपालतिर लागेँ। Okay guys, bye bye, bye bye Dubai, see you again, फेरि भेटौँला है त गाइस। Okay bye bye. अब यहाँबाट सुरु हुन्छ मेरो दुबई एयरपोर्टभित्रको भिजिट। म सिधै गएँ कहाँ, जहाँ महँगो महँगो रक्सी पाउँछ। त्यो रक्सी देख्दा मलाई अचम्म लाग्यो, किन भन्दा त्यो रक्सीको प्राइस धेरै भन्दा पनि धेरै महँगो थियो।
यता भित्र चाहिँ मान्छेहरू।
मलाई पनि ल्याउनु मन चाहिँ नभएको होइन, तर के गर्ने, गोजी त मोटो थिएन, त्यो भएर मैले ल्याएँ।
ल
ल हामी बोल्नु त
कस्तो छ त आजको हजुरको यात्रा?
एकदम राम्रो छ। अब हेरौँ अहिलेसम्म ठिक छ है, अब योभन्दा अगाडि कस्तो हुन्छ।
हजुर, अनुभव कस्तो छ 4 वर्षपछि घरतिर जाँदाखेरि नयाँ सालको दिनमा?
अनुभव त एकदम जस उत्साहित छ। धेरै सालपछि घर जाँदैछु, फेरि त्यो पनि नयाँ सालको बेला
नयाँ भेटियो दाजुभाइ आज दुबई एयरपोर्टमा।
दाजुभाइ, अनि त्यसमा पनि सुनमा सुगन्धित।
हजुर
अब त हामी चाहिँ एकदम मिल्ने होइन, दाजुभाइ भेट्यो, मन मिल्ने, सबै थोक मिल्ने होइन, एकदम मलाई खुसी लाग्यो, खुसी लाग्यो।
हजुर, ल ल हुन्छ, सब कन्ट्याक्टमा बस्दै गर्नु खुसी।
ल हुन्छ हुन्छ हुन्छ।
ल आजको दुबई एयरपोर्टको दाजुभाइ।
अब हामीले चाहिँ जस कन्ट्याक्टमा बस्नुपर्छ। मैले फोन गर्दा उठाउनु होला, तपाईँले फोन गर्दा पनि उठाउँछु, उठाएन भने पनि मेसेज छोडिदिने होइन।
हुन्छ हुन्छ, हजुर
हामी चाहिँ सधैँ कन्ट्याक्टमा बस्नुपर्छ है त।
हस्, एकदम खुसी लाग्यो दाइलाई भेटियो एयरपोर्टमा, एक्लै भइयो थियो, भेटियो, अब रमाइलो गर्दै जानुपर्छ।
अनि तपाईँलाई कस्तो लागिरहेछ अहिले?
ल
ल हुन्छ, अहिले यहाँसम्म रमाइलो छ, अब योभन्दा अगाडि पनि हामी रमाइलो गरेर जाने।
हस्,
यतापट्टि यसो देखाउनु त, यो चाहिँ यहाँको चाहिँ के अरे दुबईको स्पेसल शिवजीको प्रसाद पाउने होइन, तर धेरै गोजी चाहिँ मोटाउनुपर्छ होइन।
हजुर,
गोजी जसको पनि मोटो छ उसले मात्रै यताबाट किन्ला।
यहाँ भिजिट गर्न सक्छ। ल
हामीले तर गोजीमा पैसा छैन, यो सुनै होला है।
सुनहरू
तल ल हुन्छ, यसलाई काटकुट गरेर पछि। अहिले हामी चाहिँ दुबई एयरपोर्टको F8मा चाहिँ वेटिङ गर्छौँ, बसिरहेको छ होइन।
दुबई इन्टरनेसनल एयरपोर्टमा छौँ, वेटिङमा छौँ।
कस्तो लागिरहेछ तपाईँ?
अब एक घन्टापछि हामी काठमाडौँ प्रस्थान गर्दैछौँ।
अनि कस्तो लागिरहेछ भाइलाई अहिले?
एकदम खुसी लागिरहेछ।
अब यहाँनिर हेर्नुहोस्, वेटिङ गर्ने मान्छे कति छ हुँदै।
वेटिङमा धेरै
यात्रु गर्ने भन्नु कि अरू के भन्ने हामीलाई? Passenger
passengers, Dubai passengers,
Dubai to Kathmandu, उतापट्टि हिमालय, उतापट्टि हिमालय एयरलाइन्स होला होइन, यतापट्टि नेपाल एयरलाइन्स।
Kathmandu आफ्नै नेपाल एयरलाइन्सबाट।
ए अरू के छ भन्नु?
बहुत ठिक छ दाइ, एकदम खुसी लाग्यो दाइसँग भेट भयो।
अब ओभरटेक लागिरहेछ यो यता एकचोटि भयो नि त। अनि जस हामी चाहिँ यो सधैँसम्म याद गरेरौँ है, तपाईँहरू त अब अलिकति भर्खरको नौजवान हुन्छ, हामी चाहिँ आज भने भोलि मान्छे चाउजन हो।
हजुर, ल अब अब हिमालयको हो कि नेपाल एयरलाइन्स?
अब हाम्रो चाहिँ अब F8 सुरु हुन्छ, अब लाइनमा बस्नुपर्ने भयो।
ल अब हाम्रो अब यात्रा सुरु हुन्छ। सबैले सपोर्ट गरिदिनु दाइलाई युट्युबमा पनि,
भन्नुहोस् सब साथी,
सबै साथीभाइहरूले लाइक सब्सक्राइब गरिदिनु होला, दाइलाई सपोर्ट गरिदिनु होला।
त्यस्तो केही एक्सपिरियन्स त छैन, त्यही पनि यसो रहर मात्रै हो, त्यही पनि गरौँला। यो चाहिँ दुबई एयरपोर्टको चाहिँ दुबई इन्टरनेसनल एयरपोर्टको F8मा चाहिँ हामी वेटिङ गरेको बेला बनाएको भिडियो हो, याद गर्नुहोस्।
दुबई इन्टरनेसनल हजुर,
अहिले हाम्रो कति नेपालको
नेपालको 2082 सालको सबैलाई शुभकामना नयाँ वर्ष।
2022 सालको 2022 सालको जो नयाँ सालको चाहिँ शुभकामना छ सबै साथीहरूलाई, सबै मेरो फलोवर साथी भ्युजहरू जो पनि हुन्छ सबैजना है। अनि हजुरलाई पनि धेरै धेरै नयाँ सालको शुभकामना।
हजुरलाई पनि धेरै धेरै नयाँ सालको शुभकामना।
ल हुन्छ, फेरि हामी है। अब हामी दुईजना मात्रै होइन, यहाँ
ल यात्राको क्रममा अब धेरै मिनट छैन बाँकी, फ्लाइटको लागि आधी घन्टा बाँकी छ।
फेरि बसमा हामी चाहिँ।
होइन त
हजुर,
नयाँ साल त्यो पनि आज है, 2000 कति 82 कि 81 अहिलेको 82को यो वैशाखको महिनाको चाहिँ यहाँ चाहिँ भनौँ न प्लेनमा चाहिँ बस्यौँ। कहाँबाट? दुबईबाट नेपाल एयरलाइन्स। ल कस्तो लागिरहेछ? ठिक छ नि त?
ठिक छ।
ठिक छ नि। अब हामी राम्ररी गइन्छ दुबईदेखि।
लच्छ ज्याकेट तपाईँ
पछाडि पनि धेरै छन् मान्छेहरू। यो चाहिँ गाइस, यो चाहिँ नेपाल एयरलाइन्सको है, नेपाल एयरलाइन्स भित्र बसेर चाहिँ अब हामीले सानो भिडियो बनाएको छ। मैले नेपाल एयरलाइन्स दुबईबाट चाहिँ दुबईको इन्टरनेसनल एयरपोर्टबाट ठ्याक्कै काठमाडौँ जाँदै गरेको हामी यो अब काठमाडौँमा पुगेर फेरि हजुरसँग भेटिन्छ। त्योभन्दा पहिला पनि बिचमा हाम्रो एक्टिभिटी के के हुन्छ हामी अपलोड गर्नेछौँ, देखाउने कोसिस गर्नेछौँ होइन। भिडियो राम्रो भइरहेको छ, राम्रो खुलेर बोल्नु सकिरहेको छैन, अब किन किन भइरहेको छु माइन्ड नगर्नु, त्यही पनि जे जस्तो हुन्छ अब नराम्रो भयो भने भोइस ओभर गरेर बनाउने छु। अनि यहाँ मेरो हामी चाहिँ साथी क्या एयरपोर्टै भेट भएको, यहाँ त कस्तो होइन एकदम मनभरि क्या खुसी भएको उहाँसँग भेट हुँदा नि थुप्रै साथीहरूसँग भेट हुँदै गयो, फेरि पार्टी चेन्ज गर्दै गर्दा लास्टमा चाहिँ उहाँसँग चाहिँ पार्टी मिल्यो क्या।
भेट भएको।
पार्टी कसरी मिल्छ, मन मिल्नु पऱ्यो नि त होइन। अनि हामी जस एयरपोर्टदेखि नै सँगसँगै काठमाडौँ जानेछौँ र अब हाम्रो फेरि फेरि पनि बिचमा भेटघाट हुन्छ अनि सामाजिक सञ्जालमा त कन्ट्याक्ट भइ नै हाल्छ होइन त सर? ल ल हस्, अब शुभ यात्रा गर्नु है, हाम्रो लागि धन्यवाद।
शुभकामना, शुभयात्रा।
यो चाहिँ गाइस यो दुबई एयरपोर्ट हो है, दुबई इन्टरनेसनल एयरपोर्ट हो। मैले नेपाल एयरलाइन्स भित्रबाट चाहिँ बाहिरको थोरै सिन देखाउन खोजेको छु, देखाउन जमर्को गरेको छु, हेर्नु होला है। ठ्याक्कै इन्टरनेसनल एयरपोर्ट दुबई चाहिँ नेपाल एयरलाइन्स भित्रबाट चाहिँ यो लिएको भिडियो है, थोरै
नेपाली
यस्तो देखेको छ। तर यहाँ पनि खासै
महिला तथा सज्जनवृन्द नमस्कार। हामी सम्पूर्ण उडान कर्मचारीको तर्फबाट नयाँ वर्ष 2082 को हार्दिक
हामीलाई चाहिँ सिँढीबाटै चढायो प्लेनभित्र, त्यो चाहिँ दुःख लाग्यो।
नराम्रो अरू प्लेनमा के दुईवटा सिट मात्रै
मङ्गलमय शुभकामना व्यक्त गर्दै नेपाल वायु सेवा निगमको यस उडान RA230
मान्छे
Nepal एयरलाइन्सबाट हाम्रो
काठमाडौँ तर्फ जाने उडानमा हार्दिक स्वागत
छैन त्यो
जस
गर्दछौँ।
भिडियो
एयर होस्टेलले सजेसनहरू केही दिइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ, नयाँ सालको शुभकामना भनेर।
यस उडानका कप्तान राजेश कुशवाहा हुनुहुन्छ र उहाँलाई साथ दिँदै हुनुहुन्छ सहचालक कौशल थापा र अन्य उडान कर्मचारीका साथमा म फ्लाइट सुपरभाइजर सरस्वती कार्की। काठमाडौँसम्मको उडानको समय 3 घण्टा र 45 मिनटको हुनेछ। आफ्नो सुरक्षाको लागि सबै सामानहरूलाई माथिको सामान कक्षमा अथवा आफ्नो अगाडि दिनुहोला। उडानको सुरु र अवतरणको समयमा सिटको पेटी बाँधी सिटलाई सिधा राख्नुहोला र ट्रे टेबल बन्द गर्नुका साथै झ्यालको
3 घन्टा 45 मिनट 4 घन्टा।
4 घन्टा।
कभर खुल्ला गरिदिनु हुन अनुरोध गर्दछौँ। मोबाइल फोनलाई फ्लाइट सेफ मोडमा राखिदिनुहोला। साथै यो उडान धुम्रपान निषेधित भएको जानकारी गराउँदछौँ।
सरको चाहिँ कहाँबाट घर सर? तपाईँ चाहिँ घर कहाँबाट?
आशा छ नेपाल वायु सेवामा यहाँहरूको यात्रा सुखमय हुनेछ।
दैलेको। ओहो दैलेख, उहाँको बर्ताघाट नवलपरासी, मेरो खोटाङ देख्थ्यो ल।
धन्यवाद। Namaste, ladies and gentlemen.
हजुर हस् Sir.
Wish you a very happy Nepali New Year and welcome on RA2302 Kathmandu. The commander of this flight is Captain Rajesh Kushwaha, assisted by First Officer Kaushal Thapa and I am Flight Supervisor Saraswati Karki along with other cabin crew members. Flight time will be 3 hours and 45 minutes. For your safety, your hand luggage must be placed in overhead compartment or under the seat in front of you.
झ्यालको छेउमा छ क्या सिट चाहिँ। आज 4-5 चोटि सफा गरेर जहिले पनि झ्यालको छेउमा सिट परिरहेको छ बसाइ चाहिँ।
Please set your portable electronic devices including mobile phones to flight safe mode.
आज चाहिँ उहाँको सिटमा बसेको है, भाइले मलाई गिफ्ट दिनुभएको, हामी चेन्ज गरेको।
Put your seat upright, fasten your seatbelt, secure your tray table and keep your window shade open during taxi takeoff and landing. Smoking is prohibited in the entire flight. Thank you.
टलीको लागि हामी त कुर्दैछौँ ल, हेर्नुहोस् त कति खाली छ। अब टली कुर्दा कुर्दा 1 घन्टा टाइम बित्दैछ। बल्ल बल्ल यो टली पाएँ, फेरि लगेज कुरेको नि, लगेज कुर्दा कुर्दा 1 घन्टा भइसक्यो आउँदैन। नेपाल यस्तै हो। के गर्दैछ गाइस होइन त? होइन हामी कति भयो यहाँ टली के अरे हाम्रो लगेजलाई रुँगेको वेट, लगेजलाई वेटिङ गरेको आधा घन्टा भइसक्यो होला।
आधी घन्टा भन्दा
के गर्नु अहिलेसम्म खाएको छ आकर्षण। यो टलीको लागि पनि पुरा लाइन बस्नु पऱ्यो। यस्तो छ, के गर्ने, आफ्नो देश यस्तै छ, गाह्रो छ। ठ्याक्कै 1 घन्टा कुर्दा कुर्दा बल्ल मेरो चाहिँ लगेज आयो। हाम्रो यहाँ सरको चाहिँ आउनु बाँकी छ। हामी त्यसरी कुरिरहेको छौँ। एयरपोर्ट नेपालको एयरपोर्ट हो नि त, हाम्रो देशको होइन। अनि के गर्ने यस्तो छ गाइस। अब यहाँ लगेज आएपछि हामी निस्किन बाहिर।
हो यो मौका खिच्नु। अब तपाईँले समाउनु होइन। पहिला हामीले त सर्टमा लाउँदा हुन्छ है, यो भइरहेको छ नि त है। खोइ देख्यो त आउनु त्यस्तो छ कि हामी दुईजना चाहिँ एयरपोर्टमा मात्रै भेट आएको कि, तर यस्तो म चाहिँ कस्तो लाग्यो कति खुसी लागेको छ कि फर्स्टचोटि यो जुन सफर गर्दाखेरि चाहिँ साथी चाहिँ भेटाएको एयरपोर्ट चाहिँ एकदम उहाँ जस्तो चाहिँ अहिलेसम्म भेटाएको थिएन कि, एकदम फर्स्टचोटि रमाइलो लाग्यो। अनि उहाँको घर चाहिँ बर्दाघाट नवलपरासी, मेरो घर चाहिँ खोटाङ देख्थ्यो, खोटाङ जिल्ला
खोटाङ जिल्ला दैलेख बजार
देख्थ्यो बजार हो।
देख्थ्यो।
कहाँबाट आउनुभएको सर?
म दुबईबाट।
दुबईबाट हो। अनि कस्तो भयो त सफर?
एकदम बबाल, रमाइलो।
नेपाल राम्रो छैन है, तर गर्मी चढेछ, ठिकै छ।
ए गर्मी चढेछ, लाइन लगाइयो एक घन्टा लगेजमा।
आफ्नो देशको गर्मी जे भए पनि।
ल
ल ठिकै छ। अब नेपालमा चाहिँ हामी चाहिँ जस फेरि घुम्नुपर्छ अनि रमाइलो हुन्छ होला है। यो चाहिँ नेपालको एयरपोर्ट हो। नेपालमा त्यो अलिक ढिलो चाहिँ हुन्छ होइन, तर ढिलो जान चाहिँ हो भने आफ्नो देश राम्रो चाहिँ राम्रो हुन्छ। के हो यस्तो त के हो? ल उहाँ साथीको एयरपोर्टदेखि है एकदम नवलपरासी जति पनि हुन्छ। तपाईँ यहाँबाट जानुहुन्छ? होटलमा बस्नु भने चाहिँ भन्नु पर्ला, फेरि टिकट पाएन भने म है। ल एकछिन त पख्नु छोड्नु, यहाँ फोटो खिच्नु त, भिडियो बनाएर त पछाडि गएर ब्याक
यस्तो गर्नु, यस्तो यस्तो बाबा, यस्तो गर्नु, यस्तो क्या। अँ त्यहाँ केल्भिना ल भयो।
बिस्तारै बिस्तारै बिस्तारै
एकछिन न, हुँदैछ क्या। तपाईँ त कति सानो देखिनु भयो त, म केमा ठुलो भएर
हो।
तपाईँको यो भुँडी घटाउनु पऱ्यो अब।
ल हेर्नु गाइस, हामी एयरपोर्टदेखि चाहिँ गौशाला आउनुलाई ठ्याक्कै एक घन्टा लाग्यो। हाम्रो देश नेपाल हो नि त, जे हो नेपाल नेपाली हो। प्लेनले चाहिँ ठ्याक्कै ल्यान्ड गरेर भुइँ यहाँ एयरपोर्ट नेपाल होइन, एयरपोर्टमा चाहिँ भुइँ छुँदाखेरि खुसी हुँदो रहेछ, एकदम गौरव लाग्दो रहेछ। यस्तो जाम भयो भने खुसी छ, तर ठ्याक्कै एक घन्टा भयो एयरपोर्टदेखि यहाँ गौशालासम्म आउनुलाई। अब कहिले बनियो देश, कसले बनाउने भन्नेमा छ। इमान्दारीको कमीले गर्दा यस्तो हो। करप्सन कसरी बन्द हुने
सबभन्दा ठुलो कमजोरी चाहिँ करप्सनै छ।
यस्तो छ। अब यस्ता जवानहरू बाहिर जानुपर्ने हुन्छ, देश बनाउनु के गर्ने, देश बनाउनु पर्ने अर्काको देश बनाउनु जानुपर्ने हुन्छ हातमा उठाउनु लागि, अरू केही छैन। अझै यो भविष्य कर्णधार छ, यसले के गर्छ खै, हाँस्दैछ।
Jokes, not jokes, jokes, jokes.
छोरा भन, मम्मीको झापट अहिलेसम्म चाहिँ कति खाइयो होला?
होइन,
अनि गाली खाइन्छ खाइँदैन?
खाइन्छ, खाइन्छ।
खाइन्छ। गाली किन खाइन्छ होला?
किनकि
किनकि गल्ती गर्दा मात्रै गाली खाने हो होइन। यदि गल्ती गरेन भने गाली खाइँदैन। अरूभन्दा पनि मजाले पढ्नुपर्छ, अनुशासन गर्नुपर्छ है। त्यसो भयो भने गाली खाइँदैन कसैको पनि, सबैले बेस्ट गुड भन्छन्, भन्नुहुन्छ।
दिल्लीबाट यहाँ आउँदा दुईचोटि जाम रहेछ।
ल त गाइस, अहिलेसम्म मैले राम्रो नराम्रो सबै भिडियो दुबई एयरपोर्टदेखि नेपाल एयरपोर्ट अनि गौशालासम्म राखेको छु। हजुरहरूलाई कस्तो लाग्छ भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। जस्तो हजुरलाई लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त गाइस। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye guys.